उहाँले त कसैले लिएर आएको जग्गा, कसैको नाममा भइसकेको जग्गा मैले कसै थर्ड ह्यान्ड चाहिँ मैले किनेको हुँ भनेर भन्नुभएको छ। त्यस बापत त त्यहाँ त अरू पनि धेरै होलान्। त्यसैले ती किन्नेहरूलाई जो ठगिएका छन् उहाँ त ठगीमा पर्नुभयो, उहाँ अपराधी होइन, प्रभावित हुँदैन भनेर मैले भनिसकेँ अघि नै। तर तपाईँ व्यक्तिलाई डाम्छु भनेर उद्देश्य बनाएर जानुहुन्छ भने म केही पनि भन्न सक्दिनँ नि। उहाँ त आफू पीडित भइसक्नुभयो। किन पीडित हुनुभयो भने उहाँले जग्गा किन्नुभयो, जग्गा परेछ नक्कली। अनि तपाईँले उहाँलाई नै अपराधी बनाउँछु भन्दा त अरू पनि होला नि, साधारण अरू मान्छेले नि होला नि। अहिले त यहाँ नेकपाको महासचिव भन्ने पद जोडिएको मान्छेले पनि 7-8 आना जग्गा किनेको भएर उहाँ चाहिँ के अरे पीडक मध्ये पर्नुभयो, पीडित हुनु भएन। परिभाषा यो लगाउनु हुँदैन। प्रारम्भिक तहमा झुट, फरेब, नक्कली कागजात सिर्जना गरेर पहिलो तहमा जसको हातमा आयो त्यो लिएर आउन जसले भूमिका खेलेर पहिलो नाम जग्गा चाहिँ निजीकरण, निजी सम्पत्तिको रूपमा जसको नाममा आयो सबभन्दा पहिला त त्यही कारवाही हुन्छ। यसप्रति सरकारको कुनै टोलरेन्स हुँदैन र यो चाहिँ सत्य तथ्य सम्पूर्ण रूपमा टुङ्गो लागेपछि सरकारले अनुचित ढङ्गले व्यक्तिका नाममा सरकारी जमिन लगेको रहेछ भने त्यो सरकारकै नाममा लिएर आएर स्थापना गर्छ। दोषी देखिन्छ भने कोही पनि उम्किँदैन, त्यो व्यक्तिको प्रश्न भयो, सत्ता र प्रतिपक्षको कुरा भएन, कानुनको प्रश्न भयो।